नमस्कार। कहिल्यै सोच्नु भएको छ के हुन्छ जब शास्त्रमा लेखिएको ज्ञान र जीवनको प्रत्यक्ष अनुभव एकअर्कासँग ठोकिन्छन्? हो, बी.पी. कोइरालाको कालजयी उपन्यास सुम्निमाले ठिक यही प्रश्नको गहिराईमा डुब्छ। अब यो केवल एक प्रेमकथा मात्रै होइन, यो त आत्मा र शरीर अनि सत्य खोज्ने दुई विपरीत बाटाहरूको एक शक्तिशाली द्वन्द्वको कथा हो। ल आउनुहोस्, यसको सारलाई सँगै केलाएर हेरौँ। अब यो कथाको केन्द्रमा दुई एकदमै फरक, भनौँ न दुई ध्रुव जस्ता पात्रहरू छन्। एकातिर ज्ञानको खोजीमा तपस्या गरिरहेका ब्राह्मण तपस्वी सोमदत्त अनि अर्कोतिर प्रकृतिको लयमा जीवन जिउने किराँत युवती सुम्निमा। रमाइलो के छ भने उनीहरूको प्रेम कथा नै उपन्यासको त्यो दार्शनिक युद्धभूमि बन्न पुग्छ, जहाँ दुई फरक सत्यहरू एक आपसमा टक्राउँछन्।
उपन्यासको चुरो कुरो नै यही हो के सत्य किताबका पानामा भेटिन्छ वा जीवनको भोगाईमा। एउटा संसार छ जसले भन्छ इन्द्रियहरूलाई जित तब मात्र ज्ञान पाउनेछस्, अनि अर्को संसार छ जसले भन्छ प्रकृतिलाई सुन, अनुभव नै सबैभन्दा ठूलो गुरु हो। हो, यही दुई संसारको टकरावको कथा हो सुम्निमा।
यो हेर्नुहोस् त, यहाँनिर उपन्यासको द्वन्द्व कति प्रष्टसँग देखिन्छ। सोमदत्तको संसार तपस्या, आत्मा र त्यागले बनेको छ, जहाँ ज्ञान शास्त्रमा कैद छ। अनि ठिक विपरीत सुम्निमाको संसार प्रकृति, शरीर र अनुभवले सिन्चिएको छ, जहाँ जीवन आफैमा ज्ञानको स्रोत हो। यी दुई बाटोहरू एकअर्काको ऐना जस्तै त छन्, तर विपरीत दिशामा फर्किएका।
ल, पहिले सुम्निमाको संसारमा डुबेर हेरौँ न। उनको लागि त पृथ्वी नै मन्दिर हो र शरीर नै प्रार्थना। उनी त्यो किराँत विश्व दृष्टिकोणको प्रतिनिधित्व गर्छिन्, जहाँ सत्यलाई पढेर होइन, छोएर र महसुस गरेर मात्र चिन्न सकिन्छ।
सुम्निमाको दर्शनले भनौँ न त्यो बेलाको स्थापित मान्यतालाई ठाडै चुनौती दिन्छ। उनको लागि शरीर कुनै पापको बन्धन होइन, बरु सत्यसम्म पुग्ने एउटा बाटो हो। उनको मान्यता के छ भने वास्तविक ज्ञान त्यो होइन जो पढेर पाइन्छ, बरु त्यो हो जो जिएर र भोगेर पाइन्छ।
त्यसैले उनको सत्य इन्द्रियहरूमा छ, देखेर, छोएर, महसुस गरेर। उनी नदीको बहाव र रुखको श्वासमा जीवनको लय भेटाउँछिन्। उनको नजरमा शरीर आत्मालाई कैद गर्ने कुनै पिंजडा होइन, बरु आत्माले नृत्य गर्ने एउटा सुन्दर मञ्च हो।
अब सुम्निमाको यो जीवन्त संसारबाट ठ्याक्कै उल्टो सोमदत्तको चिसो र अनुशासित दुनियाँतिर लागौं। उनी त्यो साधक हुन् जसको जीवनको एउटै मात्र लक्ष्य छ, स्वर्गको खोज, ज्ञान र अन्त्यमा मुक्तिको प्राप्ति।
सोमदत्तको सम्पूर्ण दर्शन यही एउटा वाक्यमा अडेको छ। उनको लागि यो शरीर र यसका इच्छाहरू आत्माको उडानमा बाधा पुर्याउने शत्रु हुन्। उनको विश्वास एकदमै दृढ छ, यदि आत्माको उचाइ छुनु छ भने पहिले शरीरलाई जित्नै पर्छ।
उनको जीवनको एउटै मात्र ध्येय छ, इन्द्रियहरूलाई दबाउने, संसारलाई त्याग्ने र परम ज्ञान हासिल गर्ने। अब सोच्नुहोस् त, यो बाटो सुम्निमाले हिँडेको जीवन उत्सव मनाउने बाटोभन्दा कति फरक छ। अनि हो, यहीँबाट सुरु हुन्छ असली द्वन्द्व। अनि यहीँ सुरु हुन्छ उपन्यासको असली द्वन्द्व। प्रश्न उठ्छ, के यी दुई संसार भेटिएर एक हुन साँच्चै सम्भव छ? उनीहरूको सम्बन्ध भनेको आखिरमा त्यही खाडल पूर्ने एउटा असफल तर एकदमै मार्मिक प्रयासको कथा बन्न पुग्छ।
अब यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ, के प्रेम साँच्चै यति शक्तिशाली छ कि यसले मानिसले जीवनभर बोकेका विचारधारा र विश्वासका अगला पर्खालहरूलाई भत्काउन सक्छ?
उनीहरूको सम्बन्धको यात्रालाई हेऱ्यो भने यो द्वन्द्व छर्लङ्ग हुन्छ। सुरुमा भेट भयो, आकर्षण बढ्यो, त्यसपछि आश्रममा सँगै बस्ने प्रयास भयो। तर समस्या त्यही सुरु भयो जब सोमदत्तको तपस्या सुम्निमाको प्रकृतिसँग ठोक्कियो। सोमदत्तले सुम्निमालाई आफू जस्तै बनाउन खोजे, तर सुम्निमाको स्वतन्त्र आत्माले त्यसलाई स्वीकार्दै स्वीकारेन। परिणाम बिछोड र एउटै बाटो हिँड्न नसकिने तितो सत्यको स्वीकारोक्ति।
अन्त्यमा के देखिन्छ भने उनीहरूको सम्बन्ध भावनाको कमीले होइन, विचारधाराको टकरावले टुट्यो। उनीहरूको संसारप्रतिको दृष्टिकोण बीचको खाडल यति गहिरो थियो कि प्रेमको पुलले पनि त्यसलाई जोड्न सकेन आखिरमा।
तर कथा यतिमै सकिँदैन। उपन्यासको अन्त्यले त हामीलाई यो द्वन्द्वभन्दा पनि पर एउटा अझ गहिरो सत्यतिर डोर्याउँछ। उनीहरू छुट्टिएपछि के भयो त? दुवै आफ्नो बाटो लागे, तर दुवैले कतै न कतै केही अपुरो भएको महसुस गरे।
सोमदत्त आफ्नो कठोर तपस्यामा फर्के, तर त्यहाँ उनले खोजेको शान्ति भेटेनन्, केवल खोक्रोपन भेटे। उता सुम्निमा आफ्नो प्राकृतिक जीवनमा फर्किन्, तर उनलाई पनि एउटा बौद्धिक शून्यताले सताउन थाल्यो। यसले के देखाउँछ भने कुनै पनि एउटा अतिवादी बाटोले मात्र जीवनलाई पूर्ण बनाउँदैन। अनि यहीँनिर उपन्यासले हामीलाई सबैभन्दा महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर उभ्याइदिन्छ। के साँच्चै जीवनको पूर्णता पाउन शरीर र आत्मामध्ये एउटालाई रोज्नै पर्छ? के एउटालाई त्याग्नु अनिवार्य नै छ?
र उपन्यासको अन्तिम सन्देश एकदमै स्पष्ट छ। होइन, साँचो पूर्णता एउटालाई त्यागेर अर्कोलाई रोज्नुमा छैन, बरु भौतिक र आध्यात्मिक, शरीर र आत्मा, अनुभव र ज्ञान, यी सबैको सुन्दर सन्तुलनमा नै जीवनको वास्तविक सार्थकता लुकेको छ।
त्यसैले सुम्निमा एउटा सुन्दर कथा हो जसले हामीलाई सिकाउँछ कि मानव जीवन भनेको दुई विपरीत ध्रुवहरूको सन्तुलन हो। न त शरीरलाई पुरै त्याग्नु बुद्धिमानी हो, न त आत्मालाई पुरै बेवास्ता गर्नु।
र अन्त्यमा एउटा प्रश्नमाथि विचार गरौँ न। हामीले आफ्नो जीवनमा यस्ता विभाजनहरू कहाँ कहाँ गरिरहेका छौँ? के हामी पनि काम र आराम वा तर्क र भावनाबीच एउटालाई मात्र रोज्न खोजिरहेका छौँ? सुम्निमाको सन्देशले हामीलाई ती दुवैलाई सँगै अँगालेर एक पूर्ण जीवन जिउन प्रेरित गर्छ।